दर्शकबिन नमस्कार। रासोपाका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेलाई 1-2 महिना भइसक्दा पनि अहिलेसम्म हिरासतबाट मुक्ति गरिएको छैन, उहाँ रिहाई भएको छैन। यसै विषयमा हामीसँग कुराकानी गर्नको लागि डा हिरालाल हुनुहुन्छ। तपाईँलाई नमस्कार, स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
निराश जस्तो देखिएको छ नि तपाईँको अनुहार।
म निराश हुन्न नि हजुर, राजनीति गर्ने मान्छे निराश हुन्छ।
खै 1-2 महिना भइसक्दा पनि हाम्रो रवि लामिछानेलाई निकालेन भनेर हो कि तपाईँले त निकाल्दै निकाल्दैन पनि भन्नुभयो जस्तो लागेको थियो, किन होला?
जेल परेन भने त राजनीति नै सफल हुँदैन नि हजुर।
ए उहाँ सफलताको बाटो गइराखेको हो त्यसो भए?
हो, रवि लामिछाने त तपाईँको सुन्नुहोस् है, के हो भने रवि लामिछाने यस्तो हिटमा आयो। अब रवि लामिछाने यसले त अब एउटा जनविद्रोह चाहिँ सुरुवात गर्यो, जनविद्रोह चाहिँ सुरुवात अब भयो होइन। अब तपाईँको यसले कहाँ पुर्याउँछ होइन?
कहाँ पुऱ्याउँछ?
यसले त तपाईँको नेपालमा जनविद्रोह चाहिँ सुरुवात भयो भने के मैले राजनीति भाषा बुझ्नुहोस् गहिराईमा होइन। अब जनविद्रोह सुरुवात भयो
तपाईँले उल्टो कुरा गरे जस्तो लाग्यो नि। राज्यले रवि लामिछानेलाई मारिराखेको छ, तपाईँ जनविद्रोह भयो भन्नुहुन्छ, राम्रो हो सफलता हो भन्नुहुन्छ।
हजुर। राज्यले मारेको छैन, राज्यले मारेको होइन, राज्यले त रवि लामिछाने त सुन्नु ती कुरा आउला नि।
रवि लामिछाने मारेन, रविलाई मारेन सर, मारेन, मारेको जस्तै भएन, उहाँको विचार मरेन।
रवि लामिछाने कति पनि विचलित नभइकन सम्मानित अदालतले न्याय दिन्छ भन्ने उहाँ विश्वस्त हुनुहुन्छ, आम नेपाली जनता विश्वस्त छ।
अहिलेसम्म उहाँले के के गरिसक्थ्यो होला? दिने भए त योभन्दा अगाडि नै दिइसक्थ्यो त।
के
तपाईँको कहिले कता घुमाछ, कहिले कता घुमाछ, अब दिँदैन, तालपरे जेलमै हाल्ने षड्यन्त्र छ जस्तो लागिसक्यो।
होइन, तपाईँको सुन्नु न, होइन ठिक छ, तपाईँले पोजिटिभ नेगेटिभ प्रश्न गर्न तपाईँले पाउनुहुन्छ।
उहाँ दोषी नै हुनुहुन्छ जस्तो लागिसक्यो हामीलाई, जनताले पनि त्यही बुझिसक्यो जस्तो लाग्यो।
कुरा कहाँनिर हो भने नि, रवि लामिछाने के के केसमा परेको मलाई बताउनुहोस् त एकचोटि।
सहकारी ठगी।
सहकारी सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध,
बस तिनवटा नि। पहिला सहकारीबाट जाउँ है त, सुन्नु पहिला सहकारीबाट जाउँ नि त।
यति त सबैले बुझे नि, तपाईँले मलाई सोध्नै पर्थेन होला। ल जाउँ।
सहकारी सम्पत्ति शुद्धिकरण अनि त्यहाँबाट सङ्गठित अपराध, तिनवटा केस लगायो।
सङ्गठित अपराध,
अब सुन्नुहोस् है त, यो तिनवटा केसमा 47 सालभन्दा यता हिजो चप्पल लाउन नपाउने तल्लो लेभलको मान्छेहरू, मसँग राजनीति गरेका मान्छेहरू आज अथाह सम्पत्तिको मालिक कसरी भए?
हजुर हजुर हजुर।
अब अरूको सम्पत्ति शुद्धिकरण हुने कि नहुने? अब 87 अरब पैसाको छानबिन गर्नलाई चाहिँ रवि लामिछाने एक्लैले 87 अरबै खाएको जस्तो एउटा भाष्य निर्माण गर्यो सरकारले, बुझ्नुभयो? अनि जुन संसदीय छानबिन समिति बनायो नि, त्यो रविलाई थुन्न चाहिँ संसदीय छानबिन समिति बनाउने, अनि त्यो सहकारी पीडितको पैसा फिर्ता गर्ने चाहिँ समिति किन बनायो?
ए फिर्ता गर्ने समिति पनि बनाउनु पर्यो।
त्यो बनाउनु परेन। बाख्राको पाठो बेचेर राखेको पैसा, गरिबले चाहिँ बाटोमा व्यापार गरेर राखेको पैसा, चिया बेचेर राखेको पैसा होइन, केही अब आफ्नो जग्गा जमिन भएको यसको दुई चार पैसा ब्याज भएर आउँछ, औषधि उपचार गर्न पाइन्छ भनेर राखेको पैसा फिर्ता गर्ने समिति चाहिँ बनाउनु पर्दैन राज्यले।
जग्गा बेचेको पैसा, जग्गा बेचेर राखेको पैसा
तपाईँ एउटा कुरा बुझिराख्नुहोस्, सुन्नुहोस्, कहाँ फिर्ता भयो, कसले फिर्ता गर्यो?
अलिअलि त फिर्ता भयो भन्ने सुनेको थियो त हामीले। फिर्ता लिए भिडियोहरू आइरहेको थियो मिडियामा।
त्यो त राज्यको स्टन्टबाजी हो। 2-4 हजार रुपियाँ दिएको राज्यले फिर्तै दिनु पर्दैन नि, किन फिर्ता दिनु पर्छ राज्यले? जहाँ जम्मा गरे उसले दिने हो नि।
कसरी पीडितले पैसा पाउँछ त त्यसो भए?
राज्यको पैसा दोहन गर्न पाइँदैन हजुर।
होइन, पीडितले पैसा पाउने बाटो के, तरिका के बताइदिनुहोस्।
तरिका के थाहा छ? राज्य कोषको पैसा सहकारी पीडितलाई दिने होइन नि हजुर।
ए
त्यो त तपाईँ हाम्रो पैसा हो नि।
होइन, रविलाई थुनेर रविलाई ननिकालेर राखिराख्दाखेरि पीडितले पैसा पाउँछ पाउँदैन?
बस तपाईँले राइट प्रश्न गर्नुभयो है। तपाईँलाई म एउटा कुरा भनौँ, पहिला सहकारी रवि लामिछाने सहकारीको सेयर सदस्य हो हो कि होइन भन्नु न?
के को
सहकारीको सेयर सदस्य हो
सहकारीको छैन।
हो
होइन।
भन्नु खोजेको के हो बताइदिनु न स्पष्ट।
होइन।
त सेयर सदस्य नभएको मान्छेले सहकारीको पैसा लिन पाउँछ?
ए
जो व्यक्ति सहकारीको सेयर सदस्य छैन हो, जीबी राई खोइ त कहाँ गयो जीबी राई?
ऊ जीबी राई त होला नि त, ऊ दुलोभित्र लुक्यो, खै मुसो दुलोभित्र लुक्यो, लुकाइयो, के भयो?
तपाईँ अब अर्को कुरा बुझ्नुहोस् है।
दैव जानोस्, राज्य सरकार जानोस् कि रवि जानोस्, सबै होइन।
गम्भीर भएर सोच्नु भएको छ तपाईँ।
सुन्नुहोस् है, जनताको साथी नेपाल प्रहरी जनताको साथी
हजुर।
अपहरण शैलीमा रवि लामिछानेलाई लान्छ राति।
अनि चितवनमा मान्छे मार्न खोजे, मर्नै खोजे त अरू मर्छन् नि त। अनि त्यो लडाइँ नमरोस्, आन्दोलन नहोस् भनेर लगे हो कि भन्ने आशंका भइरहेको छ।
अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, अनि सुन्नु, ठिक छ, ठिक छ, ठिक छ। तपाईँको शान्ति सुरक्षा खलबलिन्छ भने सशस्त्र प्रहरी किन भर्ना गरे?
ए
यत्रो सेना किन भर्ना गरेको? जनपद प्रहरी किन भर्ना गरेको?
रातिमा लान पाइँदैन?
होइन, पाइँदैन।
पाइँदैन हो।
सुन्नुहोस्, यो कानुन विपरीत छ। तपाईँ एउटा कुरा बुझ्नुहोस् है, घाम झुल्किनु अगाडि, घाम झुल्किनु अगाडि र घाम अस्ताए पछाडि
त्यो पनि आफन्तलाई जानकारी दिएर,
है छुनै पाइँदैन।
आफन्तलाई जानकारी दिएर लान पाइयो।
लानलाई त त्यहाँ देशको गृहमन्त्रीको त यस्तो हालत छ भने अरू थुनाको हालत के होला हजुर? अरू थुनाको हालत के होला? अरू देशको गृहमन्त्रीको हालत त यस्तो छ भने त्यहाँ अरू थुनाको हालतलाई के गरे होला त प्रहरीले?
त्यो त बिजोगै छ नि। तपाईँहरूले नि रवि लामिछाने मात्र बारे कुरा गर्नुहुन्छ, अरू कैदीको बारेमा कहिले कुरा उठाए छैन होइन?
त्यही भने मैले यहाँ पूर्वपक्षको लागि भनेको गल्ती गरेको मान्छे चाहिँ तपाईँको 25% छ भने गल्ती नगरेको मान्छे 75% चाहिँ प्रहरीले थुनामा राखेको छ। थाहा छ तपाईँलाई?
छ, त्यो चाहिँ छ, 100% छ, 100% छ त्यो।
75% छ होइन?
हो
ड्याम ड्याम कुट्ने राति अनि सही गराउने अनि मुद्दा चलाइदिने थुनिदिने अनि प्रहरी हिटमा आउने, अनि नेपालको प्रहरी चाहिँ हिटमा भन्ने।
हो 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 हो। प्रहरीले वा मान्छे पक्रो राम्रो यही पत्ता लगायो भन्ने जस्तो, नेपालको टप भन्ने होइन?
अझ पहिला पहिला त पञ्चायती कालमा त के गर्छ थाहा छ पुलिसले?
हो, त्यो चाहिँ
रानीका छोरा यस्तो भनेर हर्काउने हप्काउने ड्याम ड्याम बुटले हान्ने,
एमसी सेमसी सबै भन्थे।
सब अहिले पो सुध्रिँदै आएको हजुर यो प्रजातन्त्र आइसकेपछि।
तपाईँलाई पनि चौकीभित्र लर भन्यो क्या हो त्यस्तो?
चौकी एउटा दाँत छैन हजुर यहाँ।
पुलिसले हाने झार्थ्यो।
अनि कसले हाने?
ओहो,
तपाईँ सुन्नुहोस्, घर आयो यो रवि त भर्खरको पञ्चायती कालका कुरा
रविको पुलिस।
पञ्चायतकालको
है। तपाईँले के बुझ्नु पर्यो भने म अलिकति समय लिएर यो अलिकति प्रश्न पारौँ कि रवि सहकारी ठगीमा उसलाई मुद्दा लाउनै मिल्दैन, लाउनै मिल्दैन होइन।
पार्नु। ए, त्यही भएर चले पनि छैन।
यो के भएर भएको हो भने एमालेलाई दोष नदिनुहोस् है तपाईँ। यहाँ सुन्नुहोस्, केपी शर्मा ओलीलाई दोष दिइरहेछन् मान्छेले, तर केपी शर्मा ओली फक्कटमा दोष पाइरहेछ।
हो।
कारण किन थाहा छ? यो भाउजूको र गगन थापाको राजनीति बचाउनलाई है केपी शर्मा ओलीले दोषै मात्रै पाइरहेछ, यतातिर काङ्ग्रेस मग्न भएर सुनिरहेछ, आनन्द लिइरहेछ कोहीले घाम तापे जस्तो है। त्यो कोही समुद्रबाट बाहिर आएर घाम ताप्छ नि, त्यसरी चुलाएर बसिरहेछ है।
दुई ढुङ्गा बिचको तरुल भयो त केपी ओली।
अब सुन्नुहोस्, यो गगन थापालाई नेपाली जनताले कडा भन्दा कडा कारवाही गर्नुपर्छ। खोइ प्रमाण, प्रमाण छ भने संसदमा बोले होइन?
ए देखाइदिउ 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 भन्थे, देखाउने बाँकी हो कि?
अनि खोइ त देखा, अनि खोइ त देखा कि किर्तिपुरको डाँडामा ल्यापटप लिएर गयो 4 लाख कमाउनुलाई
सुन्नु न, तपाईँले रातिमा लग्यो रवि लामिछानेलाई भन्नुभयो है, लान पाइँदैन भन्नुभयो।
हो। अब त्यो राति हो नि, हो नि, हो नि, लानलाई त
यस्तो हल्ला आएको छ कि रक्सीको मात लागेर रक्सी लागेको तल ओइ हिँड रवि भनेर लिएर गयो अरे के?
होइन, त्यो हामीले त्यति अतिरञ्जित पनि गर्नु हुँदैन।
कसरी लग्यो त?
सुन्नुहोस् न, सुन्नु सुन्नु सुन्नु, यो देशमा राजा मारिएको देश, यो देशमा चाहिँ तपाईँको मदन भण्डारी मारिएको देश होइन, कता कता जनताले त्यतातिर पनि कल्पना गर्न थाले है।
केही न केही भनेर त लग्यो। ए तपाईँको भनाइ रवि लामिछानेलाई मार्न पनि लगेको हुनसक्छ भन्ने कुरा के त?
होइन नि सर, होइन नि। कुरा के हो भने यदि त्यहाँ दुर्घटना भएको भए उनको परिवारलाई जानकारी गराउनु पर्दैन, मिडियालाई जानकारी गराउनु पर्दैन।
ए अनि अरू पनि दुर्घटनामा पर्थे नि त, दुर्घटना त भवितव्य हो, अरू पनि परिहाल्थे नि।
सुन्नु न, के यो देशको पुलिस मात्रै महाराजा हो? यो देशको नेपाली जनताको रगत पसिना बेचेर तलब र खुराक खाएको प्रहरीले नेपाली जनतालाई सलाम गर्नुपर्छ हजुर।
न्यायालयले आदेश दिएको थियो कि रातिमा लैजाऊ भनेर, दिउँसोमा आदेश दियो होला, नभनिकन राखेर रातिमा लान्छौँ भनेर लिगेको थियो कि आदेश?
कसले न्यायालयले दिएको? न्यायालयले दिएको होइन हजुर। होइन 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 होइन, सुन्नुहोस्, मेरो देशको प्रहरी यो राष्ट्रको सम्पत्ति हो भनेर मैले बोल्न पाऊँ, मेरो देशको प्रहरी यो राष्ट्रको सम्पत्ति हो भनेर मैले बोल्न पाऊँ, बुझ्नुभयो? यो देशको नम्बर 1 प्रहरी प्रशासन चाहिँ मेरो जनताको लागि छ भनेर मैले बोल्न पाऊँ, मैले मेरो देशको प्रहरीलाई सलाम गर्न पाऊँ, म विदेशमा जाँदा पनि मेरो देशको प्रहरी प्रशासन चाहिँ यस्तो छ भनेर मैले भन्न पाऊँ, म त्यो चाहन्छु, बुझ्नुभयो?
हजुर।
यहाँ नेपाली काङ्ग्रेसको आदेशमा है, अब यहाँ चाहिँ कस्तो अप्ठ्यारो छ, यदि रवि लामिछानेलाई फसाइएन भने म पार्टी फुटाउँछ भन्छ उसले, कसले? गगनले।
तपाईँले सुनिसक्नुभयो त्यो कुरो नि?
ल, अनि गगनले त्यो भनेपछि अब
ए प्रमाण बेगर कुरो भएन र, प्रमाण बेगर कुरो भएन र।
जनतासँग प्रमाण हुन्छ? के प्रमाण हुन्छ जनतासँग?
होइन, गगन थापाले त्यस्तो भन्यो भने के छ त कुरो?
गगन थापा जस्तो झुट त्यस्तो फटा मान्छे कोही छ? अब किर्तिपुरको डाँडामा 4 लाख कमाउँछ भन्छ, त्यस्तो झुट बोल्ने मान्छेले
अनि मन नपरे मान्छेको सास गराउने जसरी भन्न भयो त भने, मन नपरे मान्छे भने जे पनि भनिदिन पायो त।
के? तपाईँ हेर्दै गर्नुहोस् है, तपाईँ हेर्दै गर्नुहोस् है, तपाईँ अहिले लेखेर राख्नुहोस्, अहिले लेखेर राख्नुहोस्, गगन थापालाई, यो गगन थापालाई अब काठमाडौँबाट लखेट्छन्।
ठिक छैन उनी लगर्छन्।
गगन थापा मात्रै होइन, गगन थापा मात्रै होइन, सुन्नु सर, सुन्नु, मलाई एउटा कुराको फेस्ता दिनु पर्यो तपाईँले।
अनि उनले नै भने नि त नागढुङ्गा कटाउनु चारपाटा मोडेर भन्ने कुरा गरेका छन्, त्यो कारणले लखट्ने हो। हजुर,
यो देशमा राजनीति गर्ने नेताको सम्पत्ति हुन्छ?
त्यो त के त?
यी सब दलाल हुन्, चोर हुन्, तस्कर हुन्,
ए
बुझ्नुभयो? यहाँ कम्युनिस्ट कोही छैनन्। यो देशमा दोस्रो पञ्चायती व्यवस्था छ। त्यो पञ्चायती व्यवस्था भएको भएर रवि लामिछानेले त्यसो गरिएको हो, बुझ्नुभयो?
मारमा पर्या हो रवि लामिछाने, मारमा पर्या हो रवि लामिछाने।
मारमा मात्रै होइन नि, तपाईँको राति बिच सुतेको मान्छेलाई उठाएर चितवनबाट पोखरा किन लगियो? कारण के?
त्यही अब त्यहाँ आन्दोलनले उग्र रूप लिन थाल्यो कि सर?
आन्दोलनको कुरा भयो त आन्दोलनको कुरा झन् त्यस्तो हुने थिएन। अहिले चाहिँ तपाईँको प्रहरीको आइजिपीले रवि लामिछानेलाई काहीँ कतैबाट उजुर परेको छैन भन्ने पनि हाम्रै प्रहरी प्रशासनका आइजिपी ज्यू हो नि, होइन र?
हो।
तपाईँहरूको मिडियामा कैद छ, संसदको उसमा पनि कैद छ, होइन?
अनि त्यो त रवि लामिछाने गृहमन्त्री भएको बेला भने हो नि त, गृहमन्त्रीले भनेको कुरो माने हो कि? अब अहिले अर्कै रमेश लेखक गृहमन्त्री भयो त्यसपछि छ भन्ने हो कि?
ए त्यस्तो पनि प्रशासन हुन्छ, त्यस्तो प्रशासन पनि हुन्छ, बुझ्नुभयो?
हुँदैन?
त्यस्तो पनि प्रशासन हुन्छ त।
हुँदो रहेछ नेपालमा।
बास अर्को कुरा बुझ्नुहोस्, यिनै प्रहरीका आइजिपी हुन हामीले मानेको प्रहरी आइजिपी, सुन्नु न, यिनै प्रहरीको आइजिपी हुन तपाईँ हामीले मानेको प्रहरीको आइजिपी
अनि तपाईँले त्यो आइजिपीलाई कराउँदै गर्दा त्यस्तो हुन्छ भन्दै गर्दा मानव अधिकार कर्मीले स्पष्टीकरण चाहियो भनेर खोजिराखेको छ अरे।
मैले कराएको होइन नि सर। ए सर सुन्नु न, सुन्नुहोस्, उहाँका भनेका रेकर्ड छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले रवि लामिछाने को दोषी होइन, दोष छैन, संसदीय छानबिन बनाउनु पर्दैन भनेका संसदीय सचिवालयमा ती रेकर्ड यथावत छन्, होइन? अब हिजो तपाईँको रवि लामिछाने भन्ने व्यक्ति यो देशको सभासद पनि होला नि, होइन र?
हो
सभासद हो, गृहमन्त्री पनि हो, होइन?
हो, दुई दुईपट्टि भने।
म अब हजुरको मिडिया मार्फत 47 सालभन्दा यता भएका नेताहरूको सबको छानबिन, सम्पत्ति शुद्धिकरणमा छानबिन आयोग गठन गरेर त्यो जनताले गर्ने, प्रहरीले गर्ने होइन, कानुन संशोधन गरेर जनताले गर्न पाउनु पर्यो।
ए
शेरबहादुर देउपा डडेलधुरामा बसेका मान्छेको त्यत्रो चाहिँ 11-11 रोपनीमा यो नारायण थानमा कसको जग्गा हटाएर बनाएको थियो? त्यो आर्जु राणाकोदेखि तपाईँको यो जति पनि नेताहरू छन् 47 सालभन्दा यता भएका सबै नेताको सम्पत्ति छानबिन गर्नु पर्यो, कमल थापाको लगायत। अनि नमिता सुनिता मारेको हत्याकाण्डको खोइ
उनीहरूले ब्याकग्राउन्ड तलब खाए, तलबपछि तपाईँको उनीहरूले ब्याकग्राउन्ड बिजनेस व्यापार गरेका छन् होला, त्यो कारणले जोड्या होला नि त धन सम्पत्ति यो मन्त्री नेताहरूले के सबैले।
कसले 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 ए तेरि सर कसले? त्यस्तो होइन, राजनीति गर्ने मान्छेको जनताको घरमा बस्ने, जनताको मै खाने, जनताकै काम गर्ने, राजनीति भनेको फेरि सेवा सुविधा हो, बुझ्नुभयो? तर यसरी तलब भत्ता सेवा सुविधा लिएर खाने दलाल हुन्, दलाल हुन्। तलब भत्ता सेवा
अनि उनीहरू चाहिँ के खाने त त्यसो केही खान नपाउने त?
जनताको घरमा खाने।
ए जनता घरमा। अनि त्यस्तो नेता मन्त्री जनताले चिन्न सके हुन पर्यो नि त।
तपाईँलाई एउटा कुरा भनिदिउँ म, अमेरिकाको बराक ओबामा भन्ने अमेरिकाको राष्ट्रपति जस्तो मान्छे छोरी पढाउन नसकेर रेस्टुरेन्टमा काम गर्छन्।
अनि डोनाल्ड ट्रम्प त शक्तिशाली छ नि त, उनको त कति छ त पैसा?
हाम्रा उनको पैसा कति छ अरे?
कति छ कति? असङ्ख्य।
उहाँको डोनाल्ड ट्रम्पको जुन कुरा गर्नुभयो नि, उसले जुन जुन डायरीमा लेखेको छ नि त्यो काम सबै सफल गर्छन् उनले। अमेरिकाको राष्ट्रपतिले पहिल्यै योजना बनाउँछ। हाम्रो त यहाँ त मेलम्चीको पानी अहिलेसम्म आएको छैन 2051 सालदेखिको।
जनता एकजुट नभएर हो नि त, नबुझेर अलि अशिक्षितै भएर हो कि?
होइन, नेपालमा जनतै छैन नि त, नेपालमा रैती छ, रैती जनता नागरिक फरक फरक पाटो हो। तपाईँ हामीले चाहिँ अब मिडिया मार्फत चाहिँ जनतालाई सुशिक्षित गर्नु पर्यो नि हजुर।
ल अब कुरो र कुलो जतालाई जान्छ गइरहन्छ, डोरी जति बाट्यो भने गाँठो एउटै छ होइन, एउटै। अब भनिदिनु ठ्याक्क रवि लामिछाने छुट्छन् या छुट्दैनन्, उनी जेलमा जान्छन् कि के हुन्छ कसो हुन्छ? यति बेला रासपाका समर्थकहरू खल्लो मानिराखेका छन्, रविका आफन्तहरू चिन्तित छन् होइन। तपाईँले के भन्न चाहनुहुन्छ,
तपाईँले रविको आफन्त
अनि हिजो 4 दिन
कसरी स्पष्ट
मात्रै
म्याद थपिसक्यो
पारिदिन सक्नुहुन्छ?
सुन्नु न, मेरो कुरा बुझ्नु न। उहाँलाई 13 दिनको म्याद मागेको थियो प्रहरी प्रशासनले,
यति बेला काठमाडौँ ल्याइयो
ल्याइसक्यो
तर उहाँलाई 4 दिन मात्रै म्याद थप्नु भनेको यो चाहिँ रवि लामिछाने छुट्ने सङ्केत
सिमरा लाने,
सङ्केत।
हो।
ए हो र
हो, बुझ्नुभयो?
काठमाडौँबाट सिमरा लान्छ।
फेरि?
सर, रवि लामिछाने छुट्टी सङ्केत हो नि त। अब यो 4 दिन म्याद थप्नु कारण चाहिँ
ए हो,
प्रहरी प्रशासनले, तपाईँ प्रहरी प्रशासनलाई पनि हामीले नराम्रो भन्न मिल्दैन क्या हजुर। किन मिल्दैन भने ऊ त आदेश मान्ने आदेश पालक हो
अरू पार्टी
न्यायालयको आदेश मान्ने हो, छोड भने छोड्ने हो, न्यायालयले राख भने राखिदिरहने हो उनीहरूले।
है, आदेश मान्ने हो, न्यायालयले होइन राख्ने हो होइन। प्रहरीको काम थुन्ने नै हो। हजुरहरूले सत्यमा तथ्य आधारमा टेकेर मिडिया चलाउने हजुरको काम, पुलिसको काम चाहिँ जसलाई पाए त्यसलाई होइन है थुन्ने। फेरि अदालतको
आदेश।
आदेश कार्यान्वयन गर्ने। अब म एउटै कुरा भनौँ न, अब यो यस्तो गरिब देशको नेता सबैभन्दा धनी, जनतालाई 86,000 ऋण जनतालाई होइन, नेताका महलका महल, एउटै मान्छेको 9वटा घर होइन, 85 तोला सुन भन्छ, के भन्छ, कालीको नाउँमा सम्पत्ति राखेको छ, सालीको नाउँमा सम्पत्ति राखेको छ, गर्लफ्रेन्डको नाउँमा सम्पत्ति राखेको छ। जनताले खोजी गर्नु पर्यो कि हजुर, अब जनताले खोजी गर्नु पर्यो। र रवि लामिछानेलाई यता शीघ्र होइन त्यो कानुन जुन कानुन बनाएको छ नि हामीले, त्यो कानुन नै तपाईँको संशोधन गर्नुपर्छ नेपालमा क्या, संविधान पुनर्लेखन गर्नुपर्छ नेपालमा क्या।
त्यही त, अहिलेको कानुनको त नौसिंह हुन्छ अरे, जताततै तोडमोड गर्छ ओर्छ, राखेछ है
तपाईँको सर शम्भु थापा जस्तो वरिष्ठ वकिलले घुस खुवाउँछ, हामी घुस खुवाउँछौँ, न्यायाधीशले घुस खान्छन् भन्नुभएको छ, रेकर्ड पनि छ त्यो, मैले बोलेको होइन है हजुर।
भन्नुभएको छ।
सुशीला कार्की जस्तो सम्माननीय प्रधान न्यायाधीशले नेपालमा 95% पीडितले न्याय पाउँदैन भनेर बोल्नु भएको छ
होइन, तपाईँले सही भन्नुभयो, मैले न्याय पाएन।
है।
मैले एउटा केस अस्ति भएर 6 महिना अगाडि मुद्दा हालेको थिएँ होइन, मुद्दा हालेको, म मुद्दा हाले मान्छे मेरो साथी मलाई बोलाएन, फैसला हान्थ्यो, म मेरो विपरीत मान्छेलाई जिताइदियो। मैले न्याय पाएको छैन, मैले तपाईँलाई सोधिरहेको छु,
सुन्नुहोस् है, अहिले मैले भने सुन्नुहोस्, नेपाल सुन्नु मेरो कुरा बुझ्नुहोस् न।
न्याय चाहिँ पाउँदैन। यो न्याय मरेको देश भन्थे, न्याय नपाए गोर्खा जानु भन्थे, गोर्खा गएर कोसँग न्याय खोज्ने यहाँ अहिले?
अब देश संहितामा गएको छ, देश संहितामा गएको छ होइन, तर न्यायाधीशलाई मुद्दै हाल्न पाइँदैन। न्यायाधीशको सम्पत्ति छानबिन हुनु पर्यो, जनताले छानबिन गर्न पाउनु पर्यो, पाइँदैन नि।
न्यायाधीशलाई मुद्दा हाल्न पाउँदैन, कहिल्यै पाउँदैन। उनले जागिर छोडेपछि पाउँदैन, जागिर छोडेपछि नि।
उसको छानबिनै हुँदैन।
ए त्यस्तो छ।
त्यस्तो पो छ। ए सर हो, त्यसै भएर नेपालमा पञ्चायती व्यवस्था छ भनेको। अहिले चाहिँ पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो।
त्यसो भए त जनताले धेरै कुरा बुझ्नु छ, बुझाउनु छ हामीले।
तपाईँ सुन्नुहोस् सुन्नु न मेरो कति लाख लाख बुझ्नु छ,
हामी त बुझाउँदा बुझाउँदा यो जुनीमा नभ्याउने भयो।
लाख लाख बुझ्नु छ। तपाईँको अब एउटै मान्छेले 5 चोटि बनाउने नेपालमा प्रधानमन्त्री कुनै कुन मुलुकमा छ 5 चोटि प्रधानमन्त्री बने सर?
त्यही त उसले राम्रो काम गरोस् कि नगरोस् हेर्ने होइन, जोसँग पैसा क्याट छ
बस हो, त्यो कसले हाल्छ?
त्यो प्रधानमन्त्री।
रैतीले। को रैती? नेपाली जनता।
फेरि ओलीसँग पैसा छैन भन्छन्, पैसा भएको सबै देशलाई जिम्मा मरेपछि भन्छन्।
सुन्नु न, सुन्नु सुन्नु सुन्नु,
अब हामीसँग पैसा छैन, हामीलाई प्रधानमन्त्री बनाऊ भन्दा बनाउँदैनन्।
पहिला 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 मेरो कुरा बुझ्नु न, पहिला मेरो कुरा बुझ्नुहोस् कि सर, तपाईँले के बुझ्नु पर्यो भने मैले तपाईँलाई यस्तो गहिरो कुरा गरेँ तपाईँले बुझ्दै बुझ्नु भएन।
अनि यहाँ पैसा भएलाई हेरे जस्तो त लाग्छ। तपाईँले भने चाहिँ सही हो हुन चाहिँ। अब कसरी बुझाउने, कसरी बुझ्ने, यहाँ अप्ठ्यारोमा पर्यो क्या हामी।
नेपालमा रैती छन्, नेपाली जनता रैती हो त? होइन नि त।
होइन,
तर नेपालमा जनता रैती छन् किन? रैती भने के थाहा छ? दिएको खाने भने मान्ने रैती भने।
दिएको खाने भने मान्ने, त्यही त हो नि।
हो, नेपालमा जनता रैती छन्। कसरी भनेर सोध्नु न हौ, होइन कसरी भनेर सोध्नु न हो।
रैतीबाट उनीहरूलाई मान्छे बनाउनु पर्यो। अब कसरी
कसरी भने 10 वर्ष जनयुद्ध माओवादीले लड्यो, काङ्ग्रेसले हेलिकप्टरबाट बम खसाएर तपाईँको रौतहटमा 28 जना मान्छे मार्यो, होइन त?
लड्यो, मार्यो, कति सालतिर?
हो कि? अब सुन्नुहोस् है, अब त्यो पार्टीहरूले के भनेर यो गएको निर्वाचनमा के भन्यो भने हँसिया हतौडा रुखमा चढ्यो। बुझ्नुभयो भाष्यमा कुरा? हँसिया हतौडा
अलिअलि
अलिअलि अलिक गएर बुझ्नु पर्यो तपाईँले। काङ्ग्रेसले के भन्यो? काङ्ग्रेसले माओवादीलाई भोट हाल भन्यो कार्यकर्तालाई, हो कि होइन?
काङ्ग्रेसले माओवादीलाई हाल भन्यो।
हाल भन्यो कसलाई?
ए
2007 सालदेखि लडेका योद्धाहरूलाई काङ्ग्रेसले माओवादीले भोट हाल भन्यो, माओवादीले काङ्ग्रेसलाई भोट हाल भन्यो, अनि सूर्यले हलोलाई हाल भन्यो, हलोले सूर्यलाई हाल भन्यो।
ए भन्यो भन्यो।
अनि हामी रहिन्छौँ त।
ए घुमाइदिइराखेका।
भोट भनेको त सुविवेकले प्रयोग गर्ने भन्छ, उही भन्छ माओवादी काङ्ग्रेसलाई हाल भन्छ, काङ्ग्रेस माओवादीलाई हाल भन्छ।
ए यो चाहिँ सुने हो है हामीले, सुने हो, तर अहिलेसम्म भोट त हाले छैन नि त हामीले।
सुनेको हो। अनि त्यो रुख र चाहिँ तपाईँको
तपाईँले अहिलेसम्म भोट हाले छैन?
मैले तपाईँलाई कसरी भनौँ, म त यो संविधानै मान्दिनँ है।
मैले अहिलेसम्म भोट हाले छैन। म त तपाईँको विचार र मेरो त मिल्यो नि त।
तपाईँले सुन्नुहोस्, त्यो भोटतिर नजानुहोस् क्या तपाईँ। मैले भनेको कुराको चाहिँ कुरा गर्नु पऱ्यो क्या, के बुझ्नु पऱ्यो भने त अधिकारको कुरा गर्नु पऱ्यो क्या हजुर।
होइन, हामीले त हालभन्दा हाले छैन भन्न खोजेको हो नि त।
तपाईँले नहालेर हुन्छ त? नहालिकन कसरी जित्यो त? तपाईँले हाल्नुपर्छ भन्ने छैन नि।
त्यही त, म जस्तो बुझ्ने मान्छे, तपाईँ जस्तो बुझ्ने मान्छे हो, देशको मुहार परिवर्तन हुन्थ्यो नि त।
तपाईँले चाहिँ नो भोटको व्यवस्था गर्नु पर्यो, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो। तपाईँले छुट्याएर लानु पर्यो हजुर। तपाईँको म आफै मिलाउनु पर्यो क्या। तपाईँको यो देशमा तपाईँको के छ भने त्यो सम्पत्ति शुद्धिकरण, शेरबहादुर देउवाको शुद्धिकरण हुने कि नहुने? हुने कि नहुने?
कसले गर्ने, कसले हुन पर्यो भन्ने त्यो कहिले हुने?
नेपाली जनताले गर्ने नि, नेपाली जनताले गर्ने नि, बुझ्नुभयो?
अब तपाईँको नेताहरूलाई कसले सक्ने भने ठाउँ ठाउँमा चुरोट खाएका, अब त्यो रक्सी खाएका, यताउति खुवाएका, बिल त तिर्न सकेका छैनन् नि भन्ने कुराहरू आएको छ। अब
भन्ने मान्छे म हो नि हजुर।
ए तपाईँ नै हो त्यसो, मैले एकचोटि सुने।
अर्को अरूले त देखेको जानेको त छैन, के भन्नु, अरूलाई त थाहा छैन नि त यो कुरा।
ए हो त, यो कुरो यस्तो सुनेको छ।
ए सर, तपाईँ 46 47 सालभन्दा अगाडि यो कुनै पनि नेताको यहाँ केही पनि थिएन। त्योभन्दा पहिला के थियो भने काठमाडौँमा गएर नेवारको घरमा डेरामा बस्ने, नेवारको छोरी उडाउने भनेर सर्कुलरै थियो। त्यसै भएर केपी शर्मा ओलीको श्रीमती नेवार्नी, अमृत कुमार बोहराको श्रीमती नेवार्नी, होइन, नेवारको ज्वाइँ जति प्रधानमन्त्री है, अनि बाहुनलाई सरप्या नेवार चाहिँ छोरी चाहिँ नेवारलाई दिने है, बाहुनलाई नेवार जातिको दाजुभाइको छोरी लगेको नि, के लुटेर लगेको नि हजुर, दिएको हो र?
बाहुनलाई दिने भन्नु न, छोरी बाउलाई दिने, बाहुनलाई दिने।
दिएको होइन नि, होइन।
अपहरण शैलीमा।
अब यहाँ चाहिँ तपाईँको नेवारी हाम्रो यो यस्तो राम्रो सभ्यता छ, नेवारी समुदायको यस्तो राम्रो सभ्यता संस्कार छ है। यो मठ मन्दिर जति सबै नेवार दाजुभाइले चाहिँ संरक्षण गर्नुहुन्छ र उहाँहरूले चाहिँ आफ्नो चाहिँ संस्कारलाई अगाडि बढाउनुहुन्छ।
ल हुन्छ, तपाईँको बाँकी रहेको कुरा हामी अर्को भागमा प्रस्तुत गर्नेछौँ। अहिलेको लागि तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद। नमस्कार, छुट्टिन्छ।
हस्, नमस्कार।